जुनको जुनेली माया जुनको जुनेली, कहाँ जान्छौ जुन किरियो माया नली, जुनको जुनेली हा हा हा, जुनको जुनेली, जुनको जुनेली हा हा, छ माया छपक्कै। Thank you so much.
अब हा होइन, अब आ जाँदैछौँ माग्ने बुढा तिम्रो काँधमा बन्दुक राखेर भने मतलब किनभने हामीलाई पब्लिकले हाँसेको हेर्न चाहन्छ र हाँस्ने हँसाउने जिम्मा माग्ने बुढाको थियो।
माग्नेले हँसायो, माग्नेले हँसायो, विभिन्न ट्रोलहरू पनि बनेको, कमेन्टहरू पनि एकदम माग्ने त आहा कस्तो मजा हँसाउने यस्तो आइराखेको छ। यो चाहिँ माग्नेले हँसाएको होइन, यो चाहिँ टिमले, छक्का पन्जा टिमले नै हँसाएको हो। किनभनेदेखि यो एउटा यदि रुख हो भनेदेखि त्यसमा म यताको हाँगो होला, अर्को उताको हाँगा, कोही जरा होला, कोही के होला होइन।
तर होइन, सिनेमा हामी दर्शकको मनमा बसेका रहेछौँ। हाम्रो टिम दसैँ सकेपछि पनि यो भिड बिहान अलिकति स्लो हुन्छ, 11-12 बजीसम्म स्लो हुन्छ, 12 बजेपछि फेरि 1-2 बजेपछि सब हलहरू हाउसफुल भइरहेछन्। मान्छे काम छोडी छोडी आएका छन्, परिवार परिवार 25वटा 26वटा टिकट एउटा परिवारले काट्छ। त्यो एकदमै धेरै उत्साहित छौँ हामी।
फर फ्यु सेकेन्ड सबै चिज नै बिर्सिदिन्छ एकैछिनलाई के, अनि फेरि स्टोरीमा ब्याक जान्छ। त्यो मैले एज एन अडियन्स पनि फिल गरेको हो। I think सबैजनाको समग्रमा त्यही नै होला।
र अब गर्नु पर्दाखेरि पनि सकेसम्म विदेशी सिनेमासँग गर्नु राम्रो यो, र यदि भएन भने पनि सकेसम्म बिदा नभए पनि नडराउँ। जस्तो अहिले हाम्रो जुन कलेक्सन छ एकदमै ड्राई डेट हो यो, तर कलेक्सन उच्च छ। भने मतलब के भने क्यालेन्डरमा रातो चिन्ह नहेरौँ, हरियोलाई रातो बनाउनुतिर लगाउँ।
म्यासेजको हिसाबले पनि एकदमै म्यासेज ओरिएन्टेड छ र म उहाँहरूको सिरिजलाई हेर्दै आएको छु। यो सिरिज उहाँहरूले जसरी बनाउँदै आउनु भएको थियो, सिरिजमा अहिले मैले हेर्दाखेरि धेरै इम्प्रुभमेन्ट देखेको छु। म उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ए तपाईँ त पार्किङ हो किन उहाँ मलाई हाम्रो अर्कै जस्तो लाग्यो सिनेमा। It's very difficult. I think I'm out of movie.
भैया नहसाइ जाउँ आइस।
यताबाट होइन, म पनि त
समग्रमा मलाई एकदमै रमाइलो लाग्यो मुभी, एकदमै राम्रो छ। अब सेकेन्ड हाफमा अलिकति बिचमा भड्किन खोजेको हो कि जस्तो जस्तो लागिरहेको थियो, तर त्यसपछि जसरी सम्हालिँदै लिएर गयो। एन्टरटेनमेन्टको हिसाबले त एकदमै एकदमै एन्टरटेनिङ छ, म्यासेजको हिसाबले पनि एकदमै म्यासेज ओरिएन्टेड छ र म उहाँहरूको सिरिजलाई हेर्दै आएको छु। यो सिरिज उहाँहरूले जसरी बनाउँदै आउनु भएको थियो, सिरिजमा अहिले मैले हेर्दाखेरि धेरै इम्प्रुभमेन्ट देखेको छु। म उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। नमस्कार।
अब हाम्रो देशको शीर्ष नेताज्यूहरू पनि यहीँ हुनुहुन्छ होइन, तपाईँ एउटा समग्र सञ्चारकर्मी भएको, सञ्चारकर्मीको नेतृत्वकर्ता भएको हिसाबले नेताज्यूहरूलाई चाहिँ यो फिल्मले कतिसम्म छुन्छ जस्तो लाग्छ?
अब उहाँहरूलाई नै कतिको छोयो भन्ने कुरा त अब शीर्ष नेताजीहरू यहाँ हुनुहुन्छ, मन्त्रीज्यू, दुईजना मन्त्रीज्यू मैले देखिरहेको छु, पूर्व प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले बताउन सक्नुहुन्छ होला। तर यसले पनि छोएन भने त अलिक गाह्रै हुन्छ होला, यो छुनुपर्ने नै विषय जस्तो लाग्छ मलाई।
अब मलाई लाग्छ सम्पूर्ण सञ्चारकर्मीहरूको नेतृत्व गर्दै तपाईँहरूले नै उहाँलाई फिल्मको बारेमा केही सोधिदिनु भयो भने अझै राम्रो हुन्छ होला।
त्यो तपाईँहरूले सोध्नुहोस्, मैले भन्दा।
हजुरलाई कस्तो लाग्यो फिल्म? छ माया छपक्कै, कतिको छपक्कै लाग्यो तपाईँलाई?
प्रतिक्रिया।
अब कथानक चाहिँ यहाँ मिलाउनु पर्ने, त्यो अलि मिलाएको चाहिँ लागेन मलाई, किन कतिपय कुरा सही पनि छन्। विगतका इतिहासका प्रसङ्गहरूलाई हेर्दाखेरि त्यसको समीक्षा गर्नुपर्ने पाटो पक्कै पनि हो। तर राजनीतिको त्यो मात्रै तस्बिर होइन, त्यसको एउटा पाटो चाहिँ हो। समाजको सबै पक्षहरूको दुईटा पाटाहरू छन्, त्यो राजनीतिको पनि छ, समाजका विभिन्न वर्ग तह जनता सङ्घ संस्थाहरूको पनि छ, राजनीतिमा लाग्ने व्यक्तिहरूको पनि छ। त्यसलाई एकदम जेनरलाइज गरिहाल्न हुँदैन, तर पनि राजनीतिका र समाजका विकृति विसङ्गतिहरूलाई अझै राम्ररी हामीले उत्खनन गर्नुपर्ने, त्यहाँ अलिकता मिलाएको भए जनतामा एकदम लोकप्रिय भएको उम्मेदवारलाई जिताएर देखाइदिएको भए सबैको निम्ति अलि राम्रो स्वादिलो हुन्थ्यो।
यो तपाईँहरूमाथि प्रहार भएको हिसाबले अलिकति दुःख मनाउ गर्नु भएको होइन, त्यो छ नि त जनतामा एउटा वितृष्णा।
होइन, तर त्यहाँ त प्रहार त सबैलाई छ, कसले जित्यो त्यही बिचमा जनतामा लोकप्रिय भएको मान्छेले जितेको भए ठ्याक्क उहाँलाई जिताइदियो भए कति गजब हुन्थ्यो।
पक्कै पनि रविजी, अब तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ अहिले होइन, तपाईँको लोकप्रियताको मापन गर्ने हो भने अहिले सरहरू अलिकति फिक्का पर्नुहुन्छ, त्यो दुई मत छ होइन, दुई मत छैन त्यसमा। के छ कमरेड बिपीको जस्तै चाहना पब्लिकको पनि छ, तपाईँ पनि यसरी अब राजनीतिमा आइदिनुहोस् भन्ने।
होइन, अब म एउटा सञ्चारकर्मी हुँ, मैले पहिला पनि भनेको छु, मेरो जिम्मेवारी हरेक मान्छेले आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा गर्न सक्यो भने त्यो नै सबैभन्दा सच्चा एउटा काम हुन्छ। त्यस कारणले मैले अहिले भन्नुपर्दा चाहिँ एज अ सञ्चारकर्मीको रूपमा आफू अझ बढी जिम्मेवार कसरी बन्ने भन्ने नै मेरो सोच छ। किनभने राजनीति मैले जानेको र मैले गर्ने चिज होइन, त्यो उहाँहरूले जान्नुभएको बुझ्नुभएको कुरा हो। यद्यपि एउटा अपेक्षा के हुन्छ भने मान्छे कुनै पनि क्षेत्रमा आफ्नो क्षेत्रबाट अलिकति केही लोकप्रियता सफलता हासिल गरिसकेपछि हामीमा अलिकति त्यो राजनीतिप्रतिको अलिकति वितृष्णाले गर्दा यो मान्छे नै पोलिटिक्समा आइदिए हुन्थ्यो, अथवा कुनै सिनेमाको नायकलाई भोलि यो चलचित्रको सफलताले दीपकजीलाई पोलिटिक्समा आइदिए हुन्थ्यो भन्ने सोच्छ होला, अथवा अर्को कुनै एउटा प्रहरी अधिकारीले राम्रो काम गर्दा यो पो चाहिने हो कि भन्ने लाग्ला, कुनै न्यायपालिकाको असल मान्छे त यो पो पोलिटिक्समा चाहिन्छ हो कि भन्ने त्यो धारणा, आम धारणा चाहिँ देखिन्छ। त्यसले चाहिँ राजनीतिज्ञहरूले, देशका राजनीतिज्ञहरूले अब केही त गडबड छ है भनेर सोच्नुसम्म पर्ला, तर त्यसको विकल्प राजनीतिज्ञको विकल्प राजनीतिज्ञ नै हो जस्तो लाग्छ मलाई।
एक लाइनमा मैले जोडेँ, राजनीति घाउ हो भने उपचार पनि राजनीति नै हो, दलहरू नै हो उपचार गर्ने, होइन?
हजुर।
यो चाहिँ म जोड दिन चाहन्छु।
रूपाङ्गद सर, के छ हजुरको प्रतिक्रिया?
अहिलेको पोलिटिसियनहरूलाई it's a great lesson how the basic essentials of people are forgotten on the party politics. It's a great lesson that our leadership need to learn it. Thank you.
Lesson भन्दा पनि रिभोल्युसनको जरुरी देखिएको छ, पब्लिकको चाहना त्यो छ, तपाईँ पनि भोलि राजनीतिमा आइदिनुहोस् भन्ने पब्लिकको चाहना छ, त्यो पनि चाहना छ।
यो पब्लिकले चाहँदैमा तुरुन्त राजनीतिमा आउने कुराहरू चाहिँ त्यो चाहिँ अब धेरै विचार गर्ने कुराहरू छन्, त्यसका धेरै अप्ठ्याराहरू, बाधाहरू, व्यवहारिकताहरू हुन्छन्। अघि भने जस्तै राजनीति राजनीतिज्ञले नै गर्ने हो, देश चलाउने भनेको पोलिटिकल पार्टीले नै हो। तर त्यो पोलिटिकल पार्टीले आफ्नो सिद्धान्तमा आफ्नो केमा जनताको स्वार्थ हेर्ने कि आफ्नो स्वार्थ हेर्ने, त्यसमा चाहिँ विचार गर्नु पर्यो। र मैले भने यो चाहिँ अब धेरै कुरा भन्नै पर्दैन, यसले कति लेसन दिएको छ यो फिल्मले राजनीतिज्ञहरूलाई, हाम्रा राजनीतिज्ञहरूलाई, त्यसबाट चाहिँ उहाँहरूले विचार गर्न अति नै जरुरी छ। र त्यो जनताको चाहना, जनताले के चाहेको छ, बेसिक एसेन्सियल के हो, त्यतातिर ध्यान दिन पर्ने अति नै जरुरत छ।
यता माननीयज्यूहरू
यता मन्त्रीज्यू,
मैले त्यो यसमा यो दिपाजी, दीपकजी लगायत सबै साथीहरूलाई मेरो चाहिँ शुभकामना छ। उहाँहरूले हरेक फिल्महरू बनाउँदा केही न केही म्यासेज दिइराख्नु भएको छ। यसमा पनि एउटा म्यासेज के भने राजनीतिमा नयाँ नयाँ मान्छेहरू, नयाँ पात्रहरू आउनुपर्छ, आइराख्छ भन्ने म्यासेज जस्तो मैले लाग्यो र जनताको भावनाहरूलाई प्रतिनिधित्व गरिराख्नुपर्छ राजनीतिक दल या नेताहरूले।
आज अब रुनु भएको छ कि छैन पछिल्लो टाइम?
हजुर,
छैन, एक दिन रहेछ छोड्नु भयो भने।
छैन।
बिजनेसको कुरा चाहिँ अब एकदमै सबभन्दा ठुलो चाहिँ अब यस्तो बेलामा सिनेमा रिलिज भएको छ कि दसैँ सकिएको बेलामा रिलिज भएको छ। मानिसहरू कार्यालय जाने, अब काममा फर्कने, अब कति साथीहरूले भन्नु ए सिनेमा कस्तो टाइममा रिलिज गरेको, यो त दसैँ सकियो त, अब दसैँ सकेपछि कहाँ सिनेमा हेर्न आउँछ भन्थ्यो। तर होइन, सिनेमा हामी दर्शकको मनमा बसेका रहेछौँ। हाम्रो टिम दसैँ सकेपछि पनि यो भिड बिहान अलिकति स्लो हुन्छ, 11-12 बजीसम्म स्लो हुन्छ, 12 बजेपछि फेरि 1-2 बजेपछि सब हलहरू हाउसफुल भइरहेछन्। मान्छे काम छोडी छोडी आएका छन्, परिवार परिवार 25वटा 26वटा टिकट एउटा परिवारले काट्छ।
त्यो एकदमै धेरै उत्साहित छौँ हामी। त्योभन्दा पनि बढी सिनेमा चाहिँ ले दिएको सन्देशप्रति जनता एकदमै धेरै खुसी छन्, त्यसमा चाहिँ ह्याप्पी छौँ हामी।
जस्तो सेटमा त तपाईँहरूले एकअर्काको सिन हेरिसक्नु भएको थियो, फाइनली यसरी आज सबै माझ हेर्दाखेरि चाहिँ होइन, म सबैजनालाई सोध्न चाहन्छु कलाकारहरूलाई, कसको सिनमा चाहिँ कसलाई चाहिँ बढी मन पर्यो होइन? जस्तो केकेजीबाट सुरु गर्न चाहन्छु, केदारजी हुनुहुन्छ होइन?
I think undoubtedly सबै अडियन्सलाई जस्तै हुन त सबै क्यारेक्टरको स्पेसिफिक फिचर छ फिल्ममा होइन, त्यसमा कुनै डाउट भएन, त्यस कारण नै सबैजना हुनुहुन्छ। तर I think so stealer भनेको चाहिँ माग्ने दाई नै हो, केदार दाई नै हो, because उहाँको स्क्रिन प्रेजेन्स यस्तो छ कि त्यो आइसकेपछि मान्छेले एक फर फ्यु सेकेन्ड सबै चिज नै बिर्सिदिन्छ एकैछिनलाई के, अनि फेरि स्टोरीमा ब्याक जान्छ। त्यो मैले एज एन अडियन्स पनि फिल गरेको हो। I think सबैजनाको समग्रमा त्यही नै होला, सबैको तर काम राम्रो छ।
यता सुपुष्पाजी जोडी भएर खेल्नु भएको छ होइन, के छ तपाईँको? अगाडि आइदिनु होला,
तपाईँ अगाडि आउँदा हुन्छ, हामी छेकिँदैनौँ।
सेल्फी खिच्दैनौँ हामी।
मेरै छेउमा आएर उभिएर मलाई होचो देखाएर।
हजुर, मलाई पनि माग्नु दाई, अब सबैजना नै केकेजीले भन्नुभएको जस्तै नै होइन, सबैजना एकदमै राम्रो हुनुहुन्छ होइन, तर मलाई नि केदार दाई एकदमै के उहाँ त मुटु जस्तो क्या, छ माया छपक्कैको एकदमै धेरै मन परेको थियो माग्नु दाई।
जितुजी के छ त भनिदिनु होला होइन अलिकति।
सबैभन्दा मेरो प्रिय मान्छे माग्ने हो। होइन, अब समग्रमा सबैको अभिनय जस्तो प्रकाश दाई रियल नै यस्तो अभिनय गर्नुभएको छ प्रकाश दाईले। अब खालि विधा फरक भयो। अब केदारको चाहिँ कस्तो छ, केदार भनेकै त्यही हो, किनभने केदार आउँदा हाँस्नुपर्छ भन्ने हाम्रो पनि पहिले मान्यता थियो। त्यस कारण हामीले सबै हँसाउने पञ्च सकभर केदारतिरै राख्ने भनेर राखेको। केदारको क्यारेक्टर नै त्यस्तो बनाइयो, अब त्यो गोली खान्छ भनेर। त्यस कारणले त्यो क्यारेक्टरले यसरी भिजेर गरेको छ। केदार भने यस्तो चिज हो, एटम बम हो, पड्किहाल्छ।
यता तपाईँ अभिनय नगरी कि आमा नै मान्छु म रमाजी होइन, पछिल्लो टाइममा धेरै फिल्महरू बने, उच्च कोटिका बने, तर तपाईँलाई बिर्सेका थिए धेरै मेकरहरूले होइन। यसबाट दिपकजीले आमाको रोलमा खेलाउनु भएको छ होइन, के भन्नुहुन्छ? फिल्ममा अलिकति इमोसनल पनि बनाउनु भयो तपाईँले,
अब यो फिल्म त दर्शकहरूले मन पराइदिनु भएको छ, सबभन्दा राम्रो त त्यो भयो। उहाँको कथावस्तु हो, उहाँले लेख्नुभएको हो, उहाँ दिपा बहिनीले लेख्नुभएको, उहाँहरू दुईजना बस्नुभयो, मेहनत गर्नुभयो। हामी सबै टिमले मेहनत गऱ्यौँ। हामीलाई यहाँ तन मन धन ज्यान दिएर काम गरेका छौँ, ज्यान दिएको देखिहाल्नुभयो होला।
र रियल म भनिदिन्छु सबै मिडियाको अगाडि, दिदीले रियल स्टन्ट गर्नुभयो,
दिदी रियल लड्नु भएको,
त्यो हो र?
रियल लड्नु भएको र घाइते भएर हामीले हस्पिटल लगायो।
दिदी रियल लड्नु भएको हो। दिदीलाई त्यो सिन सक्ने बित्तिकै हस्पिटल लगेको हो, अनि दिदीलाई उपचार गरेको हो। दिदीलाई 2 दिनसम्म ज्वरो आयो, रेस्ट गर्नुभएको। दिदीले साँच्चैकै आफै स्टन्ट गर्छु भन्नुभयो, अनि त्यसपछि त्यो स्टन्ट गर्दाखेरि दिदीको घावै घाउ थियो।
Thank you so much. आफै स्टन्ट गर्ने यति कति यो उमेरमा आएर स्टन्ट गर्ने
यो उमेरमा आएर स्टन्ट गर्ने।
वा यो नयाँ अब न्यायाधीश हुनुहुन्छ यहाँ होइन, न्यायाधीशले चाहिँ क्लोज
लगभग म हजुर।
अनि केदारजीलाई सोध्नु।
सबैजनालाई नमस्कार छ। र यो चलचित्र लागेदेखि नै मैले सुनिराखेको छु, माग्नेले हँसायो, माग्नेले हँसायो, विभिन्न ट्रोलहरू पनि बनेको, कमेन्टहरू पनि एकदम माग्ने त आहा कस्तो मजा हँसाउने यस्तो आइराखेको छ। यो चाहिँ माग्नेले हँसाएको होइन, यो चाहिँ टिमले, छक्का पन्जा टिमले नै हँसाएको हो। किनभनेदेखि यो एउटा यदि रुख हो भनेदेखि त्यसमा म यताको हाँगो होला, अर्को उताको हाँगा, कोही जरा होला, कोही के होला होइन। त्यसैले चाहिँ यसमा चाहिँ मलाई त्यसरी भन्नुभन्दा पनि यो चाहिँ मेरो भागमा त्यो परेछ भनेर बुझिदिनु होला। म एक्लैको मेहनतले पक्कै पनि त्यति धेरै हँसाउन सकेको होइन। हाम्रो टिमले नै अघि जितु दाइले भन्नुभयो जस्तै त्यो हँसाउने भाग मेरो भागमा पर्यो, रुवाउने यता आमाको भागमा पर्यो, अर्को यता हिरो
डाइरेक्टरजीलाई पनि के छ
हाम्रो हिरो दाई हुनुहुन्छ, त्यो हिरोइजमपट्टिको भाग यता पर्यो होला, हिरोइनीको भाग यता पर्यो होला, यता अर्की हिरोइनी पछाडि मुसु मुसु होइन। यसै गरी यो भाग बन्डा गर्दा सबैका भागमा के के परे त्यही त्यही, जसरी एउटा घरमा झ्यालको छुट्टै भूमिका होला, ढोकाको अर्कै भूमिका, छानोको अर्कै पानी छेक्ने होला, त्यसै गरी यो भाग लगाएको हो। र मेरो भागमा त्यो परेकोमा म एकदम सबै छक्का पन्जा टिम भनौँ, छ माया छपक्कै टिम भनौँ, हामी जे भने पनि हामी सबैलाई टिमलाई म आज एकदमै धन्यवाद, डाइरेक्टर साहब लगायत सबैलाई म धन्यवाद भन्न चाहन्छु। यो नबुझिदिनु होला कि माग्ने बुढाले हँसायो, यो टिमले नै हँसाएको हो। हेर्नु त एउटा प्रश्नमा कति लामो उत्तर, गोल उताबाट आएको थियो।
गोली कहाँबाट आएको थियो?
पत्रिकामा छापिने न्युजहरू नै मेरो कथाको चाहिँ स्रोत हुने गर्छ। यसको कथा पनि अब लगभग म घुमेकै एउटा गाउँको कथा हो। अनि त्यसबाट चाहिँ अलिकति प्रभावित भएर यसलाई चाहिँ इन्लार्ज अब पटकथामा चाहिँ रूपान्तरण उहाँले गर्नुभयो होइन। अनि उहाँले अब पटकथा र संवादबाट चाहिँ यो कथाको हाइटलाई चाहिँ अझ बढाउनु भएको छ। यसको लागि चाहिँ म एकदमै आभार छु उहाँप्रति चाहिँ।
लास्टमा।
सबभन्दा ठुलो कुरा चाहिँ अघि हजुरहरूले सोध्नुभयो कुन क्यारेक्टर राम्रो लाग्छ भनेको, हामी डाइरेक्टरहरूको चाहिँ के हुन्छ भने सम्पूर्ण क्यारेक्टर नै डाइरेक्टर झल्किरहेको हुन्छ।
डाइरेक्टरको प्रेजेन्टेसन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई रुचाइदिनु भएको छ। बिदा नभएको बेलामा पनि हजुरहरूले रुचाइदिएर दर्शकमा खचाखच हुनुभएको छ। त्यस कारणले गर्दा हामीले मेहनत गऱ्यौँ, दर्शकले यो सपनालाई साकार गरिदिनु भएको छ। त्यही भएर हामी सबैजना भन्छौँ जय दर्शक।
लास्टमा एउटा गीत त जानै पर्छ।
गीतभन्दा पनि एउटा अन्तिम प्रश्न चाहिँ जस्तो दीपक दाईको लागि, किनभने यो रिलिज डेटको लागि एकदमै लडाइँ हुन्छ। अब मलाई लाग्छ छ माया छपक्कैले चाहिँ एउटा प्रमाणित गरिसकेको छ यो रिलिज डेट चाहिँ केही होइन भनेर। अब आउने फिल्महरूको लागि तपाईँहरू कसरी रिलिज डेट तय गर्नुहुन्छ? अब चाहिँ तपाईँहरूको टिमसँग लडाइँ हुन्छ कि हुँदैन?
लडाइँ त सधैँ हुन्छ, कथामा, फिल्ममा, रियलमा सधैँ नै भइरहेको छ। सकेसम्म नभएको राम्रो, लडाइँभन्दा पनि अब मिलेर गएको राम्रो। हाम्रो कोसिस चाहिँ सधैँ नेपाली भएर नेपाली चलचित्रसँग नजुध्ने नै अहिलेसम्मको रणनीति थियो। म भोलिको रणनीति भन्दिनँ, आजसम्मको रणनीति त्यही नै थियो। सकेसम्म नेपाली फिल्मसँग किन जुझ्नु भन्ने नै रहेर कहिले उता कहिले यता आइरह्यौँ। अब यो भविष्यमा चाहिँ अब यसको बारेमा म भन्न सक्दिनँ, किनभने अब सिनेमाहरू एकदम धेरै जुझ्छ। खालि यति भन्न चाहन्छु कि राम्रो सिनेमा दर्शकले मन पराएपछि जुनसुकै डेटमा पनि चल्दो रहेछ भन्ने कुरा चाहिँ यो सिनेमाले प्रमाणित गरेको छ।
जुनको जुनेली माया जुनको जुनेली, कहाँ जान्छौ जुन किरियो माया नली, जुनको जुनेली हा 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 जुनको जुनेली, जुनको जुनेली हा हा छ माया छपक्कै।
माया जुनको जुनेली, जुनको जुने।
Thank you so much.
अब हा होइन, अब आ।